नमस्ते, म लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान तथा रिसर्च सेन्टर श्री रणअम्बिका शाह अस्पतालको बाल नेत्र विभागबाट बोल्दैछु। सर्वप्रथम समस्त नेपालीहरूमा दीपावलीको शुभकामना। यो विशेष गरेर यो बत्ती बालेर उज्यालो पार्ने जुन हाम्रो पर्व छ, सँगसँगै रङ्गी बिरङ्गी फुलहरू सजाउने पर्व छ, यसले सबैको जीवनमा सुख ल्याओस् भन्ने कामना गर्छु। त्यो सँगै यो अस्पतालबाट अहिले बोल्न खोजेको कारण के हो भनेदेखि यो तिहारमा विशेष गरी बालबालिकाहरूमा चाहिँ पटक्का पड्काउने एउटा चाहिँ रमाइलोको लागि गर्ने बानी छ। त्यसले आँखामा पर्ने असरहरूको बारेमा केही हामीले जानकारी लिनु जरुरी छ। भर्खरै हामीसँग एकजना बालिका रितिका आउनुभएको छ। आज बिहान पटक्का पड्किँदाखेरि आँखामा चोट लाग्यो भनेर। लक्किली रितिकाको आँखामा त्यस्तो गहिरो चोट केही पनि छैन, सामान्य आँखा रातो हुने बाहेक। तर हामीले अब आजदेखि यो लगभग 5 दिनको तिहारभरिमा पहिला पहिला वर्षको अनुभवले धेरै बिरामीहरू आउने गर्छन्। पटक्काको कारणले आँखा फुटेर पनि आउँछ। आँखाको नानीमा, आँखाको जुन सेतो भागहरूमा त्यो पटक्काको कणहरू परेर त्यसलाई निकाल्नुपर्ने भएर आउनेहरू, अनि आँखामा जोडसँग लाग्दाखेरि आँखा सिलाउनु पर्ने अवस्थामा पनि बिरामीहरू आएका चाहिँ पाएका छौँ। त्यो बाहेक आँखामा जुन पटक्काको त्यो जलेको चिज हो नि, त्यसले चाहिँ थर्मल बर्न भन्छ, आँखाको नानीमा सँगसँगै अरू भागमा त्यसलाई जलाइदिन पनि सक्छ। त्यो बाहेक पनि फेरि पटक्कामा हुने केमिकलको कारणले पनि आँखामा केमिकल इन्जुरी पनि, यसरी तिन किसिमको पटक्काजन्य चिजले आँखामा लाग्न सक्ने बिमारी भनेको तिन किसिमको हामी भन्छौँ। एउटा ब्लन्ट ट्रमा भन्छ, जसलाई ओपन ग्लोब अथवा क्लोज ग्लोब, आँखा फुट्ने गरी या नफुट्ने गरी लाग्ने चोटपटक। दोस्रो त्यो केमिकलको कारणले आँखामा हुने असर, र तेस्रो जलनको कारणले हुने असर। र यो चोटपटक लगाइसकेपछि आँखामा एउटा कस्तो यसको ड्रब्याक छ भने अथवा यसको कम्प्लिकेसन छ भन्दाखेरि पछि पर्मानेन्ट रूपमा आँखाको नानी कालो भागमा यो पऱ्यो भने चाहिँ यसरी दाग बनाउँछ, जसले गर्दा पर्मानेन्ट रूपमा चाहिँ भिजन लस हुन सक्ने अवस्थाहरू हुन्छ। त्यसैले यो तिहारलाई रमाइलो गरी मनाउँ, तर आँखालाई जोगाउँ। विशेष गरी बालबालिकाहरूलाई आँखामा यो चोटपटक लाग्ने सम्भावना बढी हुन्छ। पटक्का नपड्काएको अथवा यसलाई प्रयोग नगरेको त एक नम्बर राम्रो भइहाल्यो। इनकेस कसैले प्रयोग गरिहाल्छ भने पनि आमा बुवाहरूको, अभिभावकहरूको निगरानीमा र आँखालाई प्रोटेक्सन गरेर।